के हजुरले पनि टिकटक एकाउन्ट चलाउनुहुन्छ र यदि हजुरको टिकटक एकाउन्टमा डेट अफ बर्थ चेन्ज गर्ने तरिका हजुरलाई थाहा छैन र हजुरले चेन्ज गर्ने खोजिराख्नु भएको छ भने यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र हजुरको टिकटक एकाउन्टमा यदि म्यासेजको अप्सन सो गरिएको छैन भने र यदि म्यासेजको अप्सन अफ भएको छ भने पनि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। सम्पूर्ण जानकारीहरू यो भिडियो मार्फत दिएको छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन पनि अन गरिदिनु होला है त। र यो भिडियोलाई लाइक गर्न भने नछुटाउनु होला। र हामीले सबैभन्दा पहिले टिकटक एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ हैन। मैले टिकटक ओपन गरेँ र टिकटकमा गइसकेपछि हामी आफ्नो प्रोफाइलमा जानुपर्ने हुन्छ र प्रोफाइलमा गइसकेपछि राइट साइडमा 3 लाइनको अप्सन देख्न सक्छौँ, यसमा ओके गर्नुहोला। र यसमा ओके गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी रहेको छ, यसमा ओके गर्नुहोस्। र यसमा ओके गरिसकेपछि एकाउन्ट भनेर रहेको छ फर्स्टमा, यसमा ओके गर्नुहोला। र यसमा ओके गरिसकेपछि युजर इन्फर्मेसन भनेर रहेको छ, यसमा ओके गर्नुपर्ने हुन्छ हामीले। र यसमा ओके गरिसकेपछि हाम्रो यहाँ सम्पूर्ण इन्फर्मेसनहरू दिएको हुन्छ र मोबाइल नम्बरहरू पनि हजुरले यदि मोबाइल नम्बरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यदि हजुरले मोबाइल नम्बर हजुरको हराइसकेको छ हैन, पछि टिकटक अर्कोपल्ट अर्को मोबाइलमा टिकटक ओपन गर्दाखेरि ओपन नहुन सक्छ र पुरानो हजुरको नम्बर छ त्यो नम्बर हराइसकेको छ भने पनि हजुरले यहाँबाट नम्बरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज फोन नम्बर रहेको छ हैन यसमा। र इमेलहरू पनि हजुरले इमेल एड्रेस हजुरको पहिला अर्कै थियो र अहिले अर्कै चलाइराख्नु भएको छ भने यहाँबाट इमेल एड्रेस पनि हजुरले चेन्ज गर्न सक्नुहुनेछ हैन। र यो डेट अफ बर्थतिर गएँ म, डेट अफ बर्थमा ओके गर्नुहोला। डेट अफ बर्थमा ओके गरिसकेपछि हामी यहाँ बर्थ डेट रहेको छ, यसमा ओके गर्छौँ। र यसमा ओके गरिसकेपछि यहाँ हजुरको पहिला डेट कति थियो र अहिले कति राख्न चाहनुहुन्छ, यसरी चाहिँ हजुरले सजिलै आफ्नो तरिकाले चाहिँ यसरी हजुरले राख्न सक्नुहुन्छ है त। यसरी राख्न सक्नुहुन्छ र मैले पनि यसरी राख्छु। र यसरी राखिसकेपछि मेरो चाहिँ यसरी यहाँ गएर चाहिँ हाम्रो चेन्ज भइसकेको छ हैन। यसरी चाहिँ हजुरले पनि आफ्नो टिकटकमा चाहिँ जुन टिकटक एकाउन्टमा म्यासेज को अप्सन बन्द भएको छ भने हजुरले 18 वर्षभन्दा माथिको डेट अफ बर्थ राखेपछि हजुरको सजिलै जुन म्यासेजको अप्सन पनि हजुरको खुल्नेछ। र यति राखिसकेपछि हजुरले गएर आफ्नो म्यासेजमा गएर पनि हेर्न सक्नुहुन्छ हैन। हजुरले आफ्नो म्यासेजको अप्सनहरू चाहिँ यसरी च्याट गर्ने, म्यासेजबाट जुन टिकटकबाट म्यासेज साथीहरूलाई चाहिँ म्यासेज गर्नको लागि अप्सन खुल्नेछ। र कतिपय साथीहरूले मलाई बेला बेलामा म्यासेज गर्नुभएको हुन्छ हैन, बेला बेला म्यासेज गर्नुभएको हुन्छ, उहाँहरूले भन्नुहुन्छ कि मेरो चाहिँ टिकटकमा म्यासेजको अप्सन नै छैन भनेर चाहिँ म्यासेज गर्नुभएको हुन्छ हैन। त्यो कारण के हो भन्दा हजुरको 18 वर्षभन्दा तलको डेट अफ बर्थ भएपछि टिकटकले चाहिँ हजुरलाई त्यो गरिदिन्छ, जुन म्यासेजको अप्सन चाहिँ अफ गरिदिएर राखेको हुन्छ है त, अफ गरिदिएको राखेको हुन्छ। र हामीले डेट अफ बर्थ चाहिँ 18 वर्षभन्दा माथि राखेपछि हजुरको टिकटकले चाहिँ हजुरको म्यासेज चाहिँ अन गरिदिन्छ। धन्यवाद। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू तल कमेन्ट बक्समा गएर दिनुहोला। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला र यो भिडियोलाई लाइक र कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। धन्यवाद।